संसदमा आगामी आर्थिक वर्षका लागि सार्वजनिक भएको बजेटका विषयमा बहस भएको छ। बिहिबार बजेटका विषयमा सांसदहरूले विनियोजन विधेयक 2081 को उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायतका विभिन्न शीर्षकमाथि छलफल गर्दै मन्त्रालय र सरकारी कार्यालयहरूका खर्च कटौतीमा सांसदहरूले जोड दिएका छन्। केही दिन अघि बजेट पढ्नकै लागि 2 दिन संसद स्थगन गरेर बजेट पढेरै सांसदहरू आगामी वर्षको बजेटका विषयमा बहस गरिरहेका छन्। खर्च कटौतीका प्रस्तावक सांसद अमरेश कुमार सिंहले मुलुकका तिनै तहका सरकारभित्र भ्रष्टाचार चुलिएको र महँगी चुलिँदा नागरिक समस्यामा परिरहेको बेला सरकारले खर्च कटौती गरेर सरकारभित्र मौलाउँदो विकृतितर्फ ध्यान दिनुपर्ने जोड दिनुभयो। उहाँले संघीयताको नाममा हुने खर्चले जनता दैनिक महँगीको पासमा फसिरहेको भन्दै अर्थ मन्त्रालय विदेशीको एजेन्ट बन्दै गएको भन्दै आलोचना गर्नुभयो। सांसद प्रेम सुवालले मुलुकमा विदेशी लगानी राष्ट्रिय स्वाधीनताका लागि घातक रहेको बताउनु भएको छ।
किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो? महँगीको मार भन्सासम्म पुगिसकेका छ। कर्मचारीलाई तलबसम्म खुवाउन नसक्ने सरकार छ। रोजगारीको लागि दैनिक युवा शक्ति विदेशीएका छन्। खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ। खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन। कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ। विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ। कसैले विदेशी यहाँ लगानी गर्दैन। यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु।
विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने।
बिहिबारको संसदमा 8 जना सांसदहरूले खर्च कटौती प्रस्ताव राखेका थिए। खर्च कटौतीका अर्का प्रस्तावक दिलेन्द्र प्रसाद बडुले चालु खर्चतिर विनियोजन गर्दा विभिन्न शीर्षकहरूमा एउटै प्रयोजन र एउटै शीर्षकमा बजेट राखिएको भन्दै नीतिगत असहमति भएको बताए। मन्त्रालयहरूको पदाधिकारी र कर्मचारीहरूको विभिन्न भत्ता र सुविधालाई फरक फरक रूपमा देखाएर अन्य शीर्षकमा पनि छुट्याएको भन्दै आपत्ति व्यक्त गर्नुभयो। यसमा अनावश्यक खर्च कटौती गर्नुपर्नेमा उहाँको जोड छ।
बजेट उपशीर्षक 21-141मा पदाधिकारीको बैठक भत्ता अलग छ, पदाधिकारीको फेरि अर्को शीर्षक छ 21-142 उपशीर्षकमा पदाधिकारीको अन्य सुविधा छ, अन्य त्यसका अतिरिक्त फेरि 21-149मा गएर पदाधिकारीको अन्य भत्ता भन्छ। यो अन्य भत्ता र अन्य सुविधा के के हुन सक्दछन् यसको अनुमान तपाईँ लगाउन सक्नुहुन्न। यदि यसलाई स्पष्ट ढङ्गले पारदर्शी ढङ्गले देखिने गरी हामीले राख्न सकेनौँ भने यस्ता खर्चहरूले चालु खर्चको बोझ बढ्छ र पुँजीगत खर्चतिर जानुपर्ने खर्चको रकम घट्छ र यसले समग्रमा एउटा आर्थिक अनुशासनहीनतालाई प्रश्रय दिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले बुधबार विनियोजन विधेयक 2081 अन्तर्गत सहरी विकास मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरिनुपर्ने, रक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरिनुपर्ने, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरिनुपर्ने लगायतका प्रस्ताव प्रस्तुत गरेका थिए। जहाँ सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको पनि खर्च कटौतीको माग गरिएको थियो। जितेन्द्र रसिक, AP1।